गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के को नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मैमाथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मैमाथि छ। जिम्मेवारी जति सबै मैमाथि छ। जिम्मेवारी जति सबै मैमाथि छ।
ल भाइ, घर राम्रोसँग हेर्नु। मेरो बुढी तेरो भाउजू खोज्नु जाँदैछु म विदेशमा। अब विदेश जस्तो ठाउँमा पाउँछ पाउँदैन, भर्सक पाउँछ कि भन्ने आश छ। अनि त्यहाँ गएर खोज्छु म, भर्सक ल्याउँछु। भेट्टायो भने त म छोड्दै छोड्दिनँ नि त्यसलाई, म्याटुक्ने झोलामा हालेर भए पनि ल्याउँछु। अनि अस्ति छेउघरे माइला फ्रान्स जाँदाखेरि पनि एयरपोर्टमा अलिक टाइट गर्यो रे, गाह्रो छ रे।
के भन्छ यो बुढा? अब प्लान्स होइन हौ, फ्रान्स।
के रे?
फ्रान्स।
हो त्यही त भन्दैछु त, तैँले चाहिँ के सुनिस्? के हेरिरहेको? ल हिँड, ढोका खोल।
अप्ठ्यारो छ बाटो।
त्यही त बाबु, अब नगई भएन, अब गाह्रो छ, थकै लागिसक्यो।
मलाई त तेरो बुढीको चालामाला ठिक लागेन।
के भन्छ यो दिदी?
न बेलामा चिया ल्याइदिन्छ, न बेलामा खाना दिन्छ।
ऊ चिया आइहाल्यो नि दिदी, तातो तातो चिया आइहाल्यो नि। खम दिदी, खम चिया।
ल। आम्मामा, के साह्रो चिनी हालेको?
चिनी त 2 चम्चा हालेको दिदी, तपाईँलाई अलिक बढी भयो क्या हो, अलिकति तातो पानी थपिदिनु दिदी।
मैले चिनी धेरै खाँदैन भन्ने थाहा थिएन तिमीलाई। तँ त नामको मात्रै लाउरे रहेछ, चाउरे हो।
के भन्छ यो दिदी? तपाईँलाई पनि थाहा छँदैछ दिदी, पहिला पनि घरबार बिग्रेर बल्ल बल्ल यसलाई लिएर आएको। यसलाई पनि लखारेपछि म एक्लै बस्नु त। अब पहिला कसरी म ती जमाएर जान्छु भनेर हिँडेको, गएको गएकै भयो।
ल रे बाबु, नमस्कार।
नमस्कार
नमस्कार हजुर। ए बाबु आइज आइज, ल बस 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 बाबु बस। ल रे बाबु, यो मेरो कान्छो छोरो, यसलाई विदेश पठाउँ भनेको। अब सानोतिनो देश के पठाउनु भनेर ठुलै देश बङ्गलादेश पठाउँ भनेको।
भनेपछि ऋण चाहियो भनेर आयो होला होइन त?
हो लाउरे बाबु, हो लाउरे बाबुले ठ्याक्कै कुरा बुझिहाल्नु भयो नि। हो लाउरे बाबु।
ठुलै देश पठाउनु ला रहेछ, पैसा चाहिँ कति चाहियो कुन्नी?
47,000 दिनुभयो भने मेरो यो छोरो ठुलो देश बङ्गलादेश पुग्छ लाउरे बाबु। त्यसपछि यसले कमाएर ल्याएपछि त म हजुरलाई ब्याजको स्याज, स्याजको प्याज सबै ल्याएर म दिइहाल्छु लाउरे बाबु।
भइहाल्छ नि गोखले बा, तपाईँले मलाई त्यो प्याज चाहिँ दिनु पर्दैन, ब्याजको स्याज, स्याजको क्यास चाहिँ मलाई दिनुपर्छ। र आज मसँग पैसा छैन, पर्सि आउनुहोस् तपाईँ।
लाउरे बाबु, त्यति भइसकेपछि त तपाईँ पनि खुसी, म पनि खुसी, यो मेरो छोरो पनि खुसी, सबैजना खुसी भइगयो नि। त्यसो भए लाउरे बाबु म अहिले बिदा पाउँ है त।
हस् हस्,
ल हिँड छोरा जाउँ। अब
ल लाउरे बा, तपाईँले ठुलो गुण लाग्नुभयो, म तपाईँलाई कमाएर तिरिहाल्छु नि।
भइहाल्छ नि बाबु, भइहाल्छ।
जुन काम लिएर लाउरे बाबु कहाँ आएको थियो त्यो काम भयो, सबैजना खुसी भइगयो नि।
देख्नुभयो दिदी, यो गाउँमा कसरी ऋण माग्नेको लर्को लाग्दो रहेछ यहाँ।
घरमा आएको 2 हप्ता भइसक्यो, बरु कागती माया पो के गर्दै होला।
मामा आइयो।
कागती माया, यो कसको डाम्ना हो?
कसको हुनु नि, तिम्रै हो नि।
म नभएको बेलामा कसरी भयो नि फेरि यो?
तिमी नभएर के भयो त, तिम्रो फोटो छ नि।
फोटो भएर के गर्ने, अनुहार थोप्पो मिल्दैन।
तिमीसँग नमिलेर कोसँग मिल्छ त?
ठ्याक्कै लाउरेसँग पो अनुहार मिल्दो रहेछ हौ।
आइज भित्र।
खोइ त कुखुरा नि।
लगनको बेला लगन होइन हो, हँसिलो अनुहार गरेर आउनु भएको छ त।
हँसिलो अनुहार किन नहोस् बबन सिंह बाबु, मेरो छोरोलाई ठुलो देश बङ्गलादेश पठाउन लाग्छु।
बङ्गलादेश भने त हाम्रो नेपालभन्दा सानो देश होइन र झन्।
मैले जानेको छु, मैले बुझेको छु, त किन जान्ने भएको? कुन देश कहाँ छ, कुन देश कत्रो छ भन्ने कुरा मलाई थाहा छ। भाइ व्रत जाने उता हिँड लु चुप लाग। अब सबै कुरो मिलिसक्यो।
अब हुँदा हुँदा गोक्ले बालाई बङ्गलादेश पनि ठुलो लाग्न थाल्यो।
काका, यो बङ्गलादेश भनेको चाहिँ कहाँ हो?
कहाँ हुनु हो, इन्डिया पारिपट्टि हो क्या। बरु भोकको लाग्यो हौ, खाना पाक्यो होइन, खाना खाउ न।
भाले ल्याउँछु भनेर खाना मात्रै पकाएको, खोइ त भाले लिएर आउनु भएको तपाईँले?
2-2.5 हजार बोकेर गएको, 5,000 दिए त्यसको बाउको लादी त।
होइन यो फर्मले ढेँडो अकाल पनि कहाँ मुन्डिया हो, यति बेलासम्म आउँदैन। होइन है दिदी, आज तैँले इस्कुससँग कुखुराको मासु मिसाएर बनाउनु लागि क्या हो? अनि भेनाजु चाहिँ खोइ त?
गाउँतिर डुल्नु भएको जानु भएको छ क्या भेनाजु?
आज मलाई पनि अलिकति भात ले है।
के हो भेना, कागती मायाले त अर्कैसँग बिहे गरेर यत्रो बनाइसकेछ त।
चुप लाग ढेँडो गाल, त्यो त तेरै हो नि।
हुन्छ मेरो, म बाहिर गएको बेला कसरी मेरो हुन्छ?
त्यो त तेरो बुढीलाई गएर सोध न कसरी हुन्छ भन्ने कुरो उसैलाई थाहा होला।
मेरो त एक होइन, दुई होइन, तिन होइन, लाउरोसँग अनुहार मिल्छ।
अब के थाहा त, अब ठ्याक्कै तैँसँग मिल्नुपर्छ भन्ने कुरो छ त? कुरा गर्छ बिना फोकटमा आएर हामीसँग पो रिसाउँछ यो तातो न साह्रोमा।
ल म चाहिँ त्यो जिम्मा लिँदैन।
अब लिए लि नलिए नलि, हामीलाई के हो मतलब? जाँचा दिदी, यसले मेरो पारा ततायो नि त, ल म पनि लाग्यो।
सबै लागेको म किन बस्नु, म नि लागेँ।
ल भाइ, तेरो मेरो बुढी तेरो भाउजू गएको धेरै भयो, तैँले पनि दुःख पाइस्, मैले पनि दुःख पायो, त्यही कारणले म तेरो भाउजू लिनु जाँदैछु। गाउँतिर नघुम्नु धेरै, छिटै घरमा आउनु, घर राम्रोसँग हेर्नु, बेलामा आएर भातसात पकाएर खाएर बस्नु। म जसरी भए नि खोजेर लिएर आउँछु।
यहाँ घरको लागि दाइले टेन्सनै लिनु पर्दैन। जसरी भए पनि तपाईँले विदेशमा गएर भाउजूलाई खोजेर ल्याउनुहोस्।
राम्रोसँग बस, म जसरी भए नि खोजेर लिएर आउँछु। म हो, म तेरो दाइ हो क्या। अब विदेश जस्तो ठाउँमा अब खोज्छु नि, अब खोज्छु, भेटे त ल्याउने, नभेटे के खोया ल्याउने।
खोया सोया थाहा मलाई थाहा छैन, तर तपाईँले भाउजू चाहिँ जसरी पनि लिएर आउनु पर्यो।
ल राम्रोसँग घर बस्नु।
पर्खिनु पर्खिनु मेरा दाइ, मैले सरदामहरू सबै ठिक पारेको छु, म लिएर आउँछु।
के भन्छ यो? छिटो गर्नु त, यहाँ प्लेन छुट्छ।
लु अब मेरो दाजु भने पनि भगवान् भने पनि तपाईँ नै हुनुहुन्छ। उयो के अरे म टिका तपाईँलाई लगाइदिन्छु, राम्रोसँगले जानु। मेरो दाइ जसरी पनि भाउजूलाई।
ल ल ल ल, भयो भयो, टिकाको नाममा धेरै निधारभरि लाउनु हुँदैन, पुलिसले फेरि मुख धोएर आइज भन्छ त्यहाँ एयरपोर्टमा।
ल
ल केटा, खाता त लगाइदिस्, राम्रो गरिस्, राम्रै हो, तर अस्ति केटा तल छोक्रे माइला विदेश जाँदाखेरि यो खाता लानु दिएन रे, म लान्छु भनेको रे, पुलिसले झन्डै बजाएको रे। ल
ए त्यसो भने होस् न त, लिएर अहिले लाएर जानु, अनि त्यहाँबाट बाटोमा खोलेर राखिदिनु न।
ल ल ल ल,
दाइ तपाईँ विदेश गएर भाउजू जस्तै हराउनु भयो भने यहाँ म त अनाथ हुन्छु, टुरो जस्तो हुन्छु।
हराउँदैन हराउँदैन तेरो दाइ। ल अब यो तलसम्म पुऱ्याइदियो,
ल होस् दाजु, म यसलाई राखेर आउँछु।
छुटाइज उहाँ आएछ छुट्छ। ल भाइ, अब तेरो म छु, मेरो त्यही त छ, अरू कसलाई बोलाउने? ल।
होइन है मगर दाइ, कता पुगेर आउनुभयो?
कता हुनु नि, पैसो कमाएर आएको पैसो
पैसो भनेपछि बिटा बिटै ल्याउनु भयो होला होइन त?
म देखाउँछु है त तँलाई मैले कमाएको पैसो।
झोलाभरि होला।
ए, झोलाभरि हुनुपर्छ। ए त ज्याले त यस्तो कहिले देखेको छैन होला। यसलाई
च्याक च्याक भन्छ, च्याक।
आमामा सेतो पो भन्दो रहेछ है यो त।
तैँले त कहिले देखेको भए पो। यो लिएर गएपछि ब्याङ्कमा कति चाहियो भनेर सोध्छ, अनि जति आफूलाई जति खुसी मन लाग्यो, मन लागि माग्ने, पुग्ने जति माग्ने दिन्छ।
ओहो
यो त्यही पनि भारत क्या, भारतको राजाले च्याक काट्दिएको।
आमामामा, ए भारत, इन्डिया भारत, त्यस्तो च्याक पो दिन्छ है।
भारत भारत तँ बज्यालाई के थाहा, खालि यही गाउँमा लखर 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 तल्लो घर माथिल्लो घर डुलेर मरेर किरिया पैसा कमाउने बेलामा चाहिँ मसँग हिँड भन्दा त म यहाँ गाउँमा बस्नु छोडेर किन त लहर लहर काम नभए मान्छेहरू गाउँमा डुल्ने हो बस्ने हो, मलाई खान नपुग्यो र भनी उतिखेर अहिले आएर एउटा च्याकको पनि नाउँ छैन, थाहा छैन तँलाई।
ओहो काका नमस्कार है, नमस्कार।
ए काका,
नमस्कार नमस्कार। ए हे ल बिस्तारो आउनुहोस् है काका, लड्नु होला।
ए ए ए लु लु लु,
काकी नमस्कार। ल आउनुहोस्, यता यता बिस्तारो जानुहोस् है काकी।
यता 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 जानु, लड्नु होला।
अनि सन्चै हुनुहुन्छ नि? ए
ल बिस्तारै ऊ काका काका लड्नु होला, समातेर लानु है।
काकालाई समातेर लानुहोस् है। भनिसकेपछि त्यस्तो।
लु काम गर्दैन।
काका नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ काका?
ए
ल हुन्छ, हस् काका, हस् हस् हस्, ल लड्नु होला काका।
ल त्यो लड्नु होला, बिस्तारै जानु है।
हुन्छ हुन्छ काका, हस्। अब बुढो भइसक्यो अनि के अब।
अनि यहाँ सुन है बाख्रे, त जहिले अब यो गाउँ नछोड्ने त
अँ अँ ल अब यो कुरा छोडिदिनु मगर दाइ। अब त्यो चाहिँ कहिले साट्ने हो?
किन? तँलाई किन चाहियो जहिले साथी पनि?
अब तपाईँ अब यत्रो पैसा लिएर आउनु भएको छ, न यसो लाउनु दिन्छ कि भनेर क्या त।
तँलाई धेरै दियो भने कालो चिया एक कप चिया किनिदिन्छु, हिँड जाने भए भोलि।
ए ए जाबो एक कप चिया,
तँलाई कति चाहिएको थियो? त्यति भयो भने तँलाई धेरै।
त्यो पनि भोलि।
अनि आज शनिबार ब्याङ्क बन्द छ यार, ब्याङ्क त भोलि आइतबार, यसलाई त्यति पनि थाहा रहन्छ।
ए मगर दाइ बरु पैसा सार्ने बेलामा चाहिँ मलाई पनि लिएर जानु न है।
म तैँले मलाई एकान्त पारेर खोसेर पनि भाग्ने होस् कि बुढा,
त्यो त जिन्दगीमा हुँदैन, म जिन्दगीमा त्यस्तो काम गर्दैन।
मलाई त भर लागेन है तेरो, बरु म एक्लो जान्छु। ल कहाँ मुन्टे आउँदा, ए टेन्सन दिन्छ।
ल ल फेरि त।
होइन हौ मगर दाइ, यतिका महिना हराएर कता पुगेर आउनुभयो?
कहाँ हुनु नि, पैसा कमाउनु गएको थिएँ, पैसो इन्डिया भारत पाकिस्तान चाक लिएर आएको, चाक। ए यो हो चाक भनेको, यो ए देखिस्
चेक भन्न नआउँदो यो मगर दाइलाई, चेकलाई चाक रे। अरूले दिन्छ नि थप्पड, त्यसो भन्दा त।
दिन्छ थप्पड, पैसा चाहिँ दिन्छ पैसा। खुब जानेछस् तैँले, चिरिया जानु सान्नु छैन त्यो गाउँमा बसेको, चाकलाई चेक रे।
ल भाइ, म नआउन्जेल राम्रोसँग घर हेर्नु, घरमा बस्नु, यताउता गाउँ धेरै डुल्ने होइन। म नआउन्जेल म भाउजू तेरो मेरो बुढी तेरो भाउजू खोजेर लिएर आउँछु है। ल हात
ए मेरो दाइ किन हातमा थुकेको?
तेरो सातो मसँग जान्छ भनेर थुकेको है। ल
ल ल बाई बाई दाइ, भाउजू जसरी पनि लिएर आउनु है।
ल ल ल ल ल
ल।
भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के को नापिन्छ र? यो गाउँलेको जिम्मेवारी मैमाथि छ।